रवि लामिछानेलाई हिरासतमा लाँदा चाहिँ नियम पुग्यो रातिको 12 बजे, अनि तपाईँको केपी ओलीलाई बिहानको 5 बजे उठाउँदा पनि नियम विपरीत भयो भन्ने त। दोस्रो कुरा, अहिले अनुसन्धानको लागि लगिएको केपी ओलीलाई कुनै जन्मकैद केपी ओलीलाई त्यहाँ मृत्युदण्ड दिनका लागि त हिरासतमा राखिएको होइन नि, त्यहाँ त अनुसन्धान गर्नका लागि लगिएको हो भने एमालेका कार्यकर्ताहरूले यो अराजक तरिकाले यहाँ सडकमा आइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। केपी ओलीलाई लग्ने बित्तिकै किन लगे? केपी ओली जस्तो पूर्व प्रधानमन्त्री, केपी ओली जस्तो नेकपा एमालेको ठुलो नेता, ओहो यस्तो यो यसलाई त किन लग्यो, लग्नै हुँदैन, नियम विपरीत छ भन्न कसरी पाइयो त? हिजोको दिनमा तपाईँको यो देशमा बन्द रहेका कल कारखानाहरू पुनः सञ्चालनमा ल्याउनुहुन्छ, नीति नियम कानुन अब ठुला र सानालाई समान हुन्छ। पूर्व गृहमन्त्री रमेश लेखक र केपी ओली पक्राउ पर्नु यो जायज कुरा हो, यो जनताले चाहेकै कुरा हो। भदौ 23 गते उहाँहरूकै नेतृत्वको सरकार थियो। जसरी हाम्रा तपाईँको 78 जना युवाहरू मरे, जो चाहिँ कलिला, जसले चाहिँ आफ्नो छोरा गुमाएका छन्, जसले आफ्नो भाइ बहिनी गुमाएका छन्, जसले चाहिँ आफ्नो सन्तान गुमाएका छन्, तिनीहरूलाई थाहा छ कि पीडा भन्ने कुरा के हो। त्यो पीडा आज सडकमा आएर जो चाहिँ कराइरहेका छन्, तिनीहरूका छोराहरू, तिनीहरूका भाइहरू, तिनीहरूका आफन्त बाउहरू, तिनीहरूका आमाहरू मरेका भए आज यसरी सडकमा आउँथे त तिनीहरू? ल भन्नुहोस् त। यो त कस्तो हो भन्दाखेरि यो कता कता यो अहिलेको सरकारलाई सफल हुन नदिने यी तत्त्वहरू जुन चाहिँ यो सरकारमा आएका जति पनि नेताहरू छन् उनीहरू कहिल्यै कुनै पनि हालतमा भ्रष्ट हुन सक्दैनन्। किन भन्दाखेरि उनीहरूले देखिसकेका छन् कि भ्रष्ट गर्नेहरूको हालत के हुन्छ भन्ने भदौ 23 र 24 गतेको जेनजी युवाहरूले देखाइसकेका छन्। यो देशमा जति पनि छन्, हामीले भनेका थियौँ पहिले पनि, यदि यो देश बनाउनु छ भने यो देशमा अकुत सम्पत्ति कमाएका यी नेताहरूको मात्रै सम्पत्ति शुद्धिकरण गर्ने हो र तिनीहरूले कमाएको अकुत सम्पत्ति चाहिँ राज्यको नाममा चाहिँ राज्यकरण गरिने हो भने यो देश आफै बन्छ। हामीले चाहिँ अब तेस्रो कुरा के छ भनेपछि यो देशमा जति पनि छन् तपाईँको अब यी नेताहरू चाहिँ अब नेता को ठाउँमा होइन कि जनताको सेवकको ठाउँमा हुनु पर्यो। उहाँहरूलाई चाहिँ अब आलिसान महल दिने, एकदमै गाडी घोडा सुरक्षा गर्ने, हिजोका दिनमा जसरी गरेका थिए नि, चप्पल पड्काउँदै आएर सत्तामा बसिसकेपछि काठमाडौँमा दुई चारवटा महल बनाउने, आफ्ना छोराछोरीहरू अमेरिका अस्ट्रेलिया पठाउने अनि जनताका छोराछोरीहरू चाहिँ खाडी पठाउने, त्यो अवस्था थियो। त्यो हुनु भएन।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एकदमै चर्चित सामाजिक अभियन्ता तथा युवा व्यवसायी राजेन्द्र ताम्राकारजी हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। नयाँ सरकारसँगै अहिले जल्दो बल्दो कुरा के छ भने एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँको पक्राउ पछिबाट उहाँका कार्यकर्ताहरू सडकमा उत्रिरहनु भएको छ। यो कुरा मैले किन अगाडि ल्याइरहेको छु भन्दा विगतको केही समय अगाडि उहाँहरू पनि आन्दोलन गरेरै आउनुभएको, युवाहरूको मागलाई चाहिँ समेटेर उहाँहरूले आन्दोलन गरिरहनुहुन्थ्यो। आज उहाँहरूले कसरी हेरिरहनु भएको छ त यसलाई भन्ने कुराकानी पनि गर्नेछु भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ राजेन्द्रजी, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु।
नयाँ सरकारको खोजीमा हुनुहुन्थ्यो, आज नयाँ सरकार तपाईँहरूकै हातमा आइरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
हजुर, एकदम राम्रो छ। अब हामीलाई भन्दा पनि, हाम्रो हातमा भन्दा पनि हामीले सोचेका नयाँ जल्दो बल्दो युवाहरू जो चाहिँ हामीले भनेका थियौँ कि 20औं वर्ष 40औं वर्षसम्म यो देशमा शासन गरेर यो देशको सत्ता हातमा लिएर केही पनि विकास गर्न सकेनन्, आम जनताको सोचेको कुराहरू पुरा गर्न सकेनन्, जनताका छोराछोरीहरू खाडी मुलुकमा जानुपर्ने बाध्यता भयो। त्यो अवस्था चाहिँ अब अन्त्य हुनुपर्छ भनेर हामीले चाहिँ सडकमा धेरै लामो सङ्घर्ष गऱ्यौँ, हामी लड्यौँ पनि र अहिले हामी आम जनताको सिङ्गो नेपालको जित भएको छ। अब नयाँ आएको सरकारले हाम्रो देशको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले अब साँच्चीकै यो देशमा विकास गर्नुहुन्छ, साँच्चीकै यो देशमा चाहिँ अब युवाहरूलाई चाहिँ रोजगारी दिनुहुन्छ, यो देशमा बन्द रहेका कल कारखानाहरू पुनः सञ्चालनमा ल्याउनुहुन्छ, नीति नियम कानुन अब ठुला र सानालाई समान हुन्छ भन्ने एउटा त्यो जनतामा चाहिँ तपाईँको एउटा त्यो किसिमको चाहिँ छवि राख्नुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका छौँ।
अहिलेको अवस्था हेर्ने हो भने तपाईँले साना ठुला सबैलाई चाहिँ समान कानुन लाग्छ भन्नुभयो। यही अनुरूप नै अहिले हेर्ने हो भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकार बनेको 24 घन्टा नबित्दै 4-5 घन्टामै चाहिँ समात्न सफल हुनुभयो। तत्कालै 4-5 घन्टामै समातिनुलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यो एकदमै यो जायज कुरा हो। हिजोका दिनमा तपाईँ हामीले देखेकै कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू बिस्तारामा सुतेकै अवस्थामा रातिको 12 बजे गएर उहाँलाई चाहिँ तपाईँको डिएसपीको कमान्डको टिमले चाहिँ राति सुतेको बिस्ताराबाट उठाउन मिल्छ भने केपी शर्मा ओली पनि त्यही हैसियतको मान्छे हुन्, एउटा नेकपा एमालेका सभापति हुन्। उनलाई जुन एउटा गौरीबहादुर कार्कीको जुन एउटा जुन आयोगको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनमा दोषी ठहर गरिसकेपछि उनलाई अनुसन्धान गर्नको लागि अहिले प्रहरीले चाहिँ आफ्नो हिरासतमा लानु भनेको त्यो कुनै ठुलो कुरा छैन कि।
आयोग
यो देशमा तपाईँको केपी ओली दोषी हुन् या होइनन् भन्ने कुरा भोलि अदालतले न्यायपालिकाले दिने कुरा हो, त्यो भन्ने कुरा हो, त्यो सुनवाई हुने कुरा हो। अहिले नै हामीले केपी ओलीलाई लग्ने बित्तिकै किन लगे, केपी ओली जस्तो पूर्व प्रधानमन्त्री, केपी ओली जस्तो नेकपा एमालेको ठुलो नेता, ओहो यस्तो यो यसलाई त किन लग्यो, लग्नै हुँदैन, नियम विपरीत छ भन्न कसरी पाइयो त? हिजोको दिनमा तपाईँको रवि लामिछानेलाई हिरासतमा लाँदा चाहिँ नियम पुग्यो रातिको 12 बजे, अनि तपाईँको केपी ओलीलाई बिहानको 5 बजे उठाउँदा पनि नियम विपरीत भयो भन्ने त यो त कस्तो हो भन्दाखेरि यो कता कता यो अहिलेको सरकारलाई सफल हुन नदिने यी तत्त्वहरू जुन चाहिँ एमाले पार्टीका कार्यकर्ताहरू छन् उनीहरूको चाहिँ यो एउटा सोच हो, विचार हो। र जसरी अहिले जनताले म्यान्डेट दिएर, जनताले झन्डै 2/3 बहुमत दिएर रास्वपालाई सरकारमा नेतृत्व गर्नका लागि पहिलो पार्टी बनाएर पठाएको छ भने यो जनताले चाहिँ अब उनीहरूलाई 5 वर्ष काम गर्न दिनुहोस्। काम 5 वर्षमा यदि उनीहरूले काम गर्न सकेनन् भने भोलि हाम्रो मत बदलिएला भन्ने त्यो छुट्टै कुरा छ। तर अहिले 2 दिन भएको छैन काम गरिरहेछन् भनेपछि सरकार विपरीत एमालेका कार्यकर्ताहरू सडकमा आएर बालेन शाह मुर्दाबाद भन्नु यस्तो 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 यो लज्जास्पद कुरा हो।
भनिरहेका छन् नि।
हेर्नुहोस्, यो
अहिले त राजनीतिक प्रतिशोध भयो भनेर भनिरहेका छन् एमालेका कार्यकर्ताहरूले।
कुनै पनि हालतमा देखिँदैन। यहाँ प्रष्ट रूपमा छ पूर्व गृहमन्त्री रमेश लेखक र केपी ओली पक्राउ पर्नु यो जायज कुरा हो, यो जनताले चाहेकै कुरा हो। भदौ 23 गते उहाँहरूकै नेतृत्वको सरकार थियो। जसरी हाम्रा तपाईँको 78 जना युवाहरू मरे, जो चाहिँ कलिला, जसले चाहिँ आफ्नो छोरा गुमाएका छन्, जसले आफ्नो भाइ बहिनी गुमाएका छन्, जसले चाहिँ आफ्नो सन्तान गुमाएका छन्, तिनीहरूलाई थाहा छ कि पीडा भन्ने कुरा के हो। त्यो पीडा आज सडकमा आएर जो चाहिँ कराइरहेका छन् तिनीहरूका छोराहरू, तिनीहरूका भाइहरू, तिनीहरूका आफन्त बाउहरू, तिनीहरूका आमाहरू मरेका भए आज यसरी सडकमा आउँथे त तिनीहरू? ल भन्नुहोस् त, जसले गुमाएको छ आफ्नो आफ्नो सन्तानलाई उनीहरूलाई थाहा छ कि पीडा भन्ने कुरा के हो भनेपछि। दोस्रो कुरा, अहिले अनुसन्धानको लागि लगिएको केपी ओलीलाई कुनै जन्मकैद, केपी ओलीलाई त्यहाँ मृत्युदण्ड दिनका लागि त हिरासतमा राखिएको होइन नि, त्यहाँ त अनुसन्धान गर्नका लागि लगिएको हो भने एमालेका कार्यकर्ताहरूले यो अराजक तरिकाले यहाँ सडकमा आइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्,
अब एमालेका कार्यकर्ताहरूले यसो भनिरहँदा भदौ 23 र 24 गतेका जुन सिंहदरबार जलाउने, अदालत जलाउने, संसद भवन जलाउनेलाई चाहिँ कारवाही गर्ने कि नगर्ने भनेर प्रश्न उठाइ गरिरहेका छन्।
भनिसकेको छ त बालेन्द्र शाह सरकारको नेतृत्वको जुन एउटा मन्त्रीमण्डलको तपाईँको सहमतिमा अब 24 गतेको जुन चाहिँ हिंसात्मक भयो, जुन चाहिँ भवन सवन जलाइए, त्यसको पनि अनुसन्धान गर्ने छुट्टै टिम बन्दैछ अब छिटै, उहाँहरूलाई पनि कारबाही हुन्छ। यदि त्यो ठाउँमा मैले गल्ती गरेको छु भने मलाई पनि कारबाही हुनुपर्छ। तर गल्ती गर्दैमा हाम्रो शीर्ष नेता हो, शीर्ष नेताले जे गरे पनि हामी उसलाई चाहिँ हामी मान्छौँ, उसलाई चाहिँ हामी पुज्छौँ भन्ने जुन एउटा प्रवृत्ति थियो त्यसको अब अन्त्य हुनैपर्छ, भएको पनि छ। अब केही अराजक शक्तिहरू सडकमा आइरहेका छन्, सरकार विरुद्ध बोलिरहेका छन्। म उहाँहरूलाई के भन्छु भने अब तपाईँहरू यदि तपाईँहरूलाई जनताले रुचाएका भए यही तपाईँको चुनावमा तपाईँहरूलाई भोट दिन्थे नि जनताले, तपाईँहरूका जति कार्यकर्ता थिए तिनीहरूले तपाईँलाई भोट दिए। तर आम सिङ्गो जनता जसले चाहिँ यो देशलाई समृद्ध बनाउनुपर्छ, जसले चाहिँ हाम्रा छोराछोरीहरू अब खाडी जानु हुँदैन, जसले चाहिँ अब हाम्रा छोराछोरीहरूले आफ्नै देशमा रोजगारी पाउनुपर्छ, जसले चाहिँ अब हाम्रो यो झुपडी, अब यो झुपडीलाई चाहिँ हामीले चाहिँ महलको रूपमा बनाउन सक्नुपर्ने, यही देशमा चाहिँ कुनै न कुनै व्यवसाय हुनुपर्छ भन्ने सोच धारणा बोकेका ती गरिबहरू जो चाहिँ तपाईँको अहिले पनि आफ्नो गाउँमा हस्पिटल छैन, एम्बुलेन्स छैन, जसले चाहिँ राम्रोसँग खाना लाउन पाएका छैनन्, जो चाहिँ सुकुम्बासीहरू जसले चाहिँ आफ्नो घरबास बनाउन पाएका छैनन्, जसले चाहिँ अहिलेसम्म एक टुक्रा जमिन आफ्नो नाममा राख्न पाएका छैनन्, हो यी आम जनताले चाहिँ भोट दिएका हुन् क्या आज यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यही भएर त्यो ठाउँमा पुगाए। अब काम गर्न दिनुहोस् 5 वर्ष। उहाँहरूले अहिले सडकमा आएर चिच्याएर कराएर केही पनि हुने बेला छैन। तपाईँहरू यदि साँच्चीकै यो देशलाई माया गर्नुहुन्छ, तपाईँहरू साँच्चीकै त्यो एमालेमा तपाईँहरू मदन भण्डारीको तपाईँ उपदेशलाई लिनुहुन्छ भने तपाईँहरू सडकमा आउन छोडिदिनुहोस् प्लिज।
अब हामीले हेर्ने हो भने भदौ 23 र 24 को दोषी दुईजनालाई त पक्राउ गरिसक्नु भएको छ। जनताले देखाएका दोषी भन्छु म, अझै प्रमाणित भइसकेको छैन, कानुनी प्रक्रियामा गइरहेको छ यो। आज पनि म्याद थपका लागि केपी शर्मा ओलीज्यूको भर्चुअल कानुनी प्रोसेसमा पनि त्यो हुँदैछ र रमेश लेखक जिल्ला अदालतमा उपस्थित भइरहेका छन्। यसलाई कसरी हेर्नुभएको छ?
अब यो कस्तो हो भन्दाखेरि यो न्यायपालिकाले छुट्याउने कुरा हो। अन्तिममा अदालत छ हाम्रो हैन, त्यो अदालतका वकिलहरूले, न्यायाधीशहरूले उहाँहरूले छुट्याउनुहुन्छ कि ओली र लेखक चाहिँ साँच्चीकै दोषी छन् छैनन् भन्ने कुरा त्यो पछिको कुरा हो। तर अहिले अनुसन्धान गरिरहेका छन्, अनुसन्धान निष्पक्ष रूपमा हुन दिनुपर्छ। यसमा कुनै पनि राजनीतिक व्यक्तित्वहरूले यो सरकारलाई तपाईँको काम गर्नबाट वञ्चित गराउने किसिमका क्रियाकलापहरू, सडकमा आम जनतालाई दुःख दिने किसिमका क्रियाकलापहरू यो चाहिँ गर्नु हुँदैन। हिजो पनि हामीले देख्यौँ नेकपा एमाले त्यहाँ एउटा पर्सनल मान्छे हिँडिरहेका मान्छेहरूलाई कुटेका छन्, तपाईँको ट्राफिकका ती स्टम्पहरूलाई चाहिँ लात्ताले हानेर फुटाइरहेका छन्, त्यो कसैको चाहिँ प्राइभेट गाडीलाई सिसा नै फुटाइदिइरहेका छन् भनेपछि यो कहाँसम्मको अराजकता हो त? शान्तिपूर्ण आन्दोलन गर्छु भनेर सडकमा आउने बित्तिकै आगो बाल्ने, टायर बाल्ने, तपाईँको सर्वसाधारणका गाडी तोडफोड गरिदिने, मान्छेलाई नै कुटिदिने भनेपछि यो त कसरी, यो कसरी, यो आम जनताले कसरी स्वीकारे?
उहाँहरूले त प्रश्न गरिरहेका छन् नि।
अब यस्तो जसरी तपाईँको झापाका जनताले के भनेका छन् त, अब तपाईँहरू सडकमा आएर आन्दोलन गर्नुभयो भने तपाईँहरूलाई हामी लखेट्छौँ भनेर एमालेका त्यहाँका चाहिँ नेताहरूलाई, त्यहाँका कार्यकर्ताहरूलाई चाहिँ अब त्यहाँका जनताले नै तपाईँको च्यालेन्ज गरिसकेका छन्। भनेपछि झापाको जस्तै अब जनताहरू सबै ठाउँमा आउनु पर्यो सक्षम, त्यसपछि मात्रै यो सरकारले राम्रोसँग काम गर्न पाउँछ। यदि यो सरकारले भोलिको दिनमा काम गर्न सकेन, जनताका हितमा, यो देशको हितमा, जनताले चाहेका सोचेका, गरिब जनताले जसरी आफ्नो आशा बोकेर भोट दिएका थिए त्यो भोट अनुसारको काम हुन सकेन भने भोलि यो सरकारलाई पनि हामी खबरदारी गर्न तयार छौँ।
अब ओली र लेखक त पक्राउ परिसके। हामीले पूर्व प्रधानमन्त्री देउवाको घरमा पनि हामीले देखिरहेका थियौँ पैसाका बिटाहरू। पक्राउ गर्ने कि नगर्ने, छानबिन गर्ने कि नगर्ने, यसमा के छ तपाईँको धारणा?
यो त अब देउबा दम्पति आर्जु राणा त त्यसै पनि शरणार्थी प्रकरणबाट जान्छन्, भित्र गइहाल्छन्। सम्पत्ति शुद्धिकरणको कुरामा त अब सबै आइहाल्छ, उनको शाखा सन्तानहरू सबै आउँछन्। अब त्यो त देउबालाई गर्ने भनेको छ, प्रचण्डलाई गर्ने भनेको छ, ओली, यी सबैका यिनीहरूका आफन्तहरूको पनि सम्पत्ति शुद्धिकरण गर्ने भनिसकेको छ यो सरकारले। त्यसै गरी अब तपाईँको निर्मला पन्तको केसलाई पनि हामी पुनः त्यो फाइललाई रिओपन गर्छौँ भनेर पनि गृहमन्त्री सुदन गुरुङज्यूले भनिसक्नु भएको छ। भनेपछि यी कुराहरू अब यथावत तपाईँको जति पनि छन्, यो सरकारले गरिरहेका कार्यहरू त धेरै राम्रा छन्, अब स्वीकार्य छन्। अब पनि हामीले यो सरकारलाई पनि विरोध गर्यौँ, अब यसलाई सरकारलाई काम गर्न दिएनौँ भने त अब त्योभन्दा ठुला भेडा जनताहरू को हुन सक्छन् ल भन्नुहोस् त। त्यही भएर काम गर्न दिउँ। अब 5 वर्षको लागि जसरी जनताले भोट दिएका हुन्, यो 5 वर्ष उहाँहरूलाई दिउँ न। उहाँहरूले कुनै 20 वर्ष, 40 वर्ष, 60 वर्षको राजनीति गरेर यो देशै बेचेका, यो देशको भूमि बेचेका, यो देशमा राष्ट्रघाती सम्झौतै गरिहालेको त्यस्तो त केही पनि छैन नि। उहाँहरू त फ्रेस हो, अहिले सरकारमा जानुभएको छ, एकलौटी तरिकाले जनताले पठाएका छन्। अब साँच्चीकै जनताको हितमा काम गर्छन् भन्ने पनि आशा छ, भरोसा छ। त्यही भएर अब काम गर्न दिनुपर्छ।
अब नयाँ सरकारले चाहिँ साँच्चीकै जनतामुखी काम गर्छ?
गर्छ, किन नगर्नु? अहिले नै तपाईँले सरकारको मन्त्रीमण्डलबाट 13 गते तपाईँको यो चैत्र 13 गतेको जुन एउटा मन्त्रीमण्डलबाट स्वीकृत भएका 100वटा कार्यहरू नै हेर्नु न, त्यहाँ कति राम्रा कार्यहरू छन्। भनेपछि अब गर्छ यो सरकारले, नगरेर हुन्छ? यी सबैको 48 साल यता राजनीतिक रूपमा होमिएका ठुला पदमा रहेका कर्मचारीहरू, नेताहरू सबैको सम्पत्ति शुद्धिकरण गर्छौँ भनेका छन्। यो देशमा आतङ्ककारी, यो देशमा चाहिँ भ्रष्टाचार गर्ने, यो देशमा चाहिँ बलात्कार गर्ने, यस्ता जघन्य अपराध गर्नेहरूलाई चाहिँ कानुनले चाहिँ अब छिटोभन्दा छिटो सजाय दिने त्यस्ता नियमहरू ल्याइरहेका छन्। भनेपछि अब त स्वीकार्नुपर्छ। तपाईँ हामी जस्ता अब आम नागरिकले के भन्नु पर्छ भनेपछि अब हामी शान्त साथ घरमा बस्न सक्छौँ, केही व्यवसाय छ भने आफ्नो व्यवसाय गर्न सक्छौँ, या त हामीले के गर्नुपर्छ यो सरकारलाई सघाउनका लागि त्यो क्रियाकलाप गरेर बस्ने हो। अब अरू यो सरकारलाई हामीले घचघचाउने, यो सरकारलाई अहिले नै हामीले चाहिँ काम गर्न सकेन, जिन्दाबाद मुर्दाबाद भनेर हामीले सडकमा जानुपर्ने आवश्यकता छैन।
छैन। अब युवाले साथ दिनु पर्यो सरकार।
दिन्छन्, आम जनताले दिएकै हो साथ दिएर म्यान्डेट दिएर पुगाएको चाहिँ 2/3 बहुमतमा। यदि यो सरकारले काम गर्दा गर्दै पनि कसैले काम गर्न दिँदैनन् भने तिनीहरूलाई लखेट्न हामी पनि तयार छौँ। सडकमै भए पनि जता जानुपर्छ त्यतै गएर हामी लखेटेर भए पनि हामी तिनीहरूलाई तह लगाउन तयार छौँ।
हातेमालो गरेर चाहिँ देश बनाउने अभियानमा लाग्नुपर्छ भन्ने तपाईँको धारणा।
लाग्नुपर्छ, लाग्नुपर्छ। यो सरकारले भनेन, चुनावी अभियानमा तपाईँको घोषणापत्र तयार गरेका काङ्ग्रेसको होस्, एमालेको होस्, चाहे राप्रपाको होस्, चाहे तपाईँको उज्यालो सबैकालाई हामी समेटेर त्यो कुराहरूलाई सबै कुराहरूलाई चाहिँ समेटेर चाहिँ यो देशमा चाहिँ हामीले के गर्न सक्छौँ त राम्रो कुरा भनेर हामी अगाडि बढाउँछौँ भनेर भनेका छन्। उनले त आफ्नो मात्रै घोषणापत्रलाई हेर्छौँ भनेको छैन नि, समष्टिगत सबै कुराहरूलाई हेरेर समन्वय गरेर हामी अगाडि बढ्छौँ भनेका छन्। भनेपछि यसरी बुझ्नु पऱ्यो कि यो सरकारले त सबैलाई ल्याइरहेछ। काङ्ग्रेसलाई पनि आउनुहोस् भनेको छ, एमालेलाई पनि आउनुहोस्, माओवादीलाई पनि आउनुहोस्, राप्रपालाई पनि आउनुहोस्, अनि तपाईँको माटोलाई पनि आउनुहोस्, सबैलाई आउनुहोस् भनेको छ। भनेपछि अब यो सरकारलाई सबैले सहयोग गर्नुपर्छ र यो देश बनाउनुपर्छ भन्न चाहन्छु।
भनेपछि रासोपाले चाहिँ सबैलाई समेट्ने योजना चाहिँ बनाएर नै आफ्नो एजेन्डाहरू बनाएको छ।
बनाइसकेका छन् नि, भनिसक्यो त राष्ट्रपाले तपाईँको बालेन्द्र शाहजीले त्यसै चुनावभन्दा अगाडि नै भनिसक्नु भएको थियो त, तपाईँहरू भोट दिनुहोस् नदिनुहोस्, तर तपाईँहरू हामीलाई काम दिनुहोस्, हामी काम गर्न तयार छौँ। यो ठाउँमा हाम्रो चाहिँ काङ्ग्रेसको भोट थियो, यो ठाउँमा एमालेको, यो ठाउँमा माओवादीको भोट दियो, हामी काम गर्दैनौँ भन्दैनौँ, हामी जसको भोट जहाँ भए पनि हामी काम गर्छौँ भनेका थिए, काम गर्छन्। यो जति नीति नियम सबै ल्याइरहेका छन् भनेपछि यो कसका लागि हो नि त? सबै यो जनताका लागि त हुन् नि।
अब नेपाल सरकारले चाहिँ अब गरिहाल्नुपर्ने तत्कालीन सुरुवाती कामहरू चाहिँ 1 2 3 के के छन्?
यस्तो छ हेर्नुहोस्, अब नेपाल सरकारले तत्कालै सुरुवातमै गरिहाल्नुपर्ने कामहरू भनेको त्यही थियो। जसरी यो जेन्जी युवाहरूको म्यान्डेटमा टेकेर बनेको सरकार थियो, जेन्जीहरूका मागहरू पुरा हुनुपर्छ। अनि यो देशमा जति पनि छन्, हामीले भनेका थियौँ पहिले पनि, यदि यो देश बनाउनु छ भने यो देशमा अकुत सम्पत्ति कमाएका यी नेताहरूको मात्रै सम्पत्ति शुद्धिकरण गर्ने हो र तिनीहरूले कमाएको अकुत सम्पत्ति चाहिँ राज्यको नाममा चाहिँ राज्यकरण गरिने हो भने यो देश आफै बन्छ। हामीले चाहिँ अब तेस्रो कुरा के छ भनेपछि यो देशमा जति पनि छन् तपाईँको अब यी नेताहरू चाहिँ अब नेताको ठाउँमा होइन कि जनताको सेवकको ठाउँमा हुनु पर्यो। उहाँहरूलाई चाहिँ अब आलिसान महल दिने, एकदमै गाडी घोडा सुरक्षा गर्ने, हिजोका दिनमा जसरी गरेका थिए नि, चप्पल पड्काउँदै आएर सत्तामा बसिसकेपछि काठमाडौँमा दुई चारवटा महल बनाउने, आफ्ना छोराछोरीहरू अमेरिका अस्ट्रेलिया पठाउने अनि जनताका छोराछोरीहरू चाहिँ खाडी पठाउने, त्यो अवस्था थियो। त्यो हुनु भएन। अब समग्र जनताको हितमा जनताले चाहे अनुसार यो देशमा समृद्धि हुन सक्यो भने, विकास हुन सक्यो भने, युवाहरू विदेश जानबाट रोकिन सक्यो भने यो सरकारले अवश्य यो सरकारलाई अर्कोचोटिको चुनावमा पनि समर्थन मिल्छ। र यी पुरानाहरू जसलाई चाहिँ हामीले पुराना गिद्धहरू भनिरहेका थियौँ, जनतालाई लुची लुची खाइरहेका, जनताको खुन पसिना चुसिरहेका र यो देशमा सत्ता पटक पटक ओहोर दोहोर गरेर प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, तपाईँको सांसद बनिरहेका अनि यो देशको चाहिँ ढुकुटीलाई भागबन्डा लाएर खाइरहेका यी नेताहरूले चाहिँ कहिले पनि अब चान्स पाउँदैनन् भन्ने हामीले चाहिँ आशा राखेका छौँ।
भागभन्डा लगाएर
र यिनीहरूलाई हामीले दिनु पनि हुँदैन, किन भन्दाखेरि हिजोका दिनमा दियौँ, सुम्पियौँ यो देश, केही गर्न सकेनन्। अब गर्ने भनेकै नयाँले हो, रासोपाले गर्ने हो, अब बालेन्द्र शाहले गर्नुहुन्छ यो देशको विकास भन्नेमा हामी ढुक्क छौँ।
के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा त्यही हो, अब देशैभरिबाट अब अहिले चाहिँ जनताले पनि यो सरकारलाई समर्थन गरेर जाने हो भने अवश्य यो सरकारले काम गर्छ। किन भन्दाखेरि यो सरकारमा आएका जति पनि नेताहरू छन् उनीहरू कहिल्यै कुनै पनि हालतमा भ्रष्ट हुन सक्दैनन्। किन भन्दाखेरि उनीहरूले देखिसकेका छन् कि भ्रष्ट गर्नेहरूको हालत के हुन्छ भन्ने भदौ 23 र 24 गतेको जेनजी युवाहरूले देखाइसकेका छन्। त्यही भएर यी नेताहरूले अब भ्रष्टाचार गर्दैनन्, यिनीहरूले काम गर्छन् र यिनीहरूलाई सघाउनका लागि देशैभरिका आम जनताहरूले चाहिँ अब यो सरकारलाई कसरी सघाउन सकिन्छ, यो देशमा चाहिँ कसरी अशान्ति मुक्त गर्न सकिन्छ, यो देशमा शान्ति सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ, सरकारलाई कसरी सघाउन सकिन्छ भन्ने हिसाबले अब सोच्नुपर्ने समय आएको छ। र अब यो सरकारलाई चाहिँ हामीले चाहिँ सडकमा आएर होहल्ला गरेर अशान्ति मचाएर आम जनताहरूलाई चाहिँ तपाईँको ओहोरदोहोर गर्न पनि अप्ठ्यारो हुने किसिमले र जनताहरूलाई चाहिँ सधैँ यो यस्तो के भइरहेछ भन्ने किसिमको एउटा मानसिक तनावबाट दूर गर्नका लागि अब सडकमा कोही पनि नआउनुहोस्, अब यो सरकारलाई काम गर्न दिनुहोस्। यदि 5 वर्षमा यिनीहरूले काम गरेनन् भने यिनीहरूलाई लखेट्न सबैभन्दा अगाडि म आउनेछु सडकमा।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।